वाइवाई नेपाल स्टारको फाइनलमा पुगेका सन्देश बम्जन लामाले फेरि अर्को अवार्ड हात पारेका छन्। उत्कृष्ट चारको प्रस्तुतिका क्रममा रकिङ प्रस्तुति दिँदै सन्देशले पुनः अर्को अवार्ड जितेका हुन्। उनले उत्कृष्ट चारको प्रस्तुतिका क्रममा performer of the day award नै जितेका थिए। यसअघि सन्देशले उत्कृष्ट 8 छनौटका क्रममा expert of the day award पनि जितेका थिए। उत्कृष्ट चारको प्रस्तुतिका क्रममा performer of the day award जितेसँगै उनले जितेको अवार्डको संख्या 2वटा पुगेको छ। सन्देशले उत्कृष्ट 5 छनौटका क्रममा र उत्कृष्ट 4 छनौटका क्रममा गरी जम्मा 2 पटक बटम थ्रीको सामना गरेका थिए। तर उनी नेपाल स्टारको विजेता बन्न सक्ने सम्भावना भने निकै बलियो भएको छ। उनलाई उनको गृह जिल्लामा विभिन्न सङ्घ संस्था, वरिष्ठ गायक तथा मेयरसम्मले स्वागतका साथै जितको शुभकामना दिएका थिए।
यसरी मलाई स्वागत गर्नका लागि मेरो आमा बुबा, मेरो सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण टोलवासीहरू जसरी मलाई भव्यतापूर्णका साथ मलाई स्वागत गर्नु बस्नुभएको थियो, एकदमै खुसी लाग्यो र त्यो मोमेन्टमा चाहिँ म एकदम भावुक पनि बन्न पुगेँ। केही समय मेरो फ्यामिलीसँग, मेरो आफन्तजनहरूसँग, मेरो शुभचिन्तकहरूसँग, मेरा सम्पूर्ण घर टोल छिमेकीहरूसँग मैले केही समय बिताएँ, शुभकामना पनि दिनुभयो।
फाइनलिस्टको रूपमा चाहिँ नि आफूलाई उभ्याउनु भएको छ र यसले सिङ्गो धरानको एउटा गरिमालाई उच्च बनाएको छ। यस मानेमा पनि म नगरवासीको तर्फबाट, मेरो तर्फबाट बधाई शुभकामना भन्न चाहन्छु।
चारजना मध्ये एकजनामा पर्नु नै उसको जित हो भन्ने सबैले महसुस गर्नुहोस्।
उत्कृष्ट चारको प्रस्तुतिका क्रममा सन्देशले यो मन त मेरो नेपाली हो बोलको गीत गाएर स्टेज तताएका थिए। उनको प्रस्तुतिमा निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिँदै ताली बजाएका थिए। उनको प्रस्तुतिमा निर्णायक रामकृष्ण ढकालले इनर्जेटिक प्रस्तुतिको संज्ञा दिँदै उनले सदाझै रकिङ प्रस्तुति दिएर स्टेज तताएको बताएका थिए। धरानका वरिष्ठ गायक दीप श्रेष्ठ लगायतका नाम लिँदै निर्णायक रामकृष्ण ढकालले सन्देश बम्जन लामाले पनि धरानबाट सङ्गीतको क्षेत्रमा राम्रो नाम राख्न सक्ने बताएका थिए। निर्णायक अन्जु पन्त र आलोक श्रीले पनि उनको प्रशंसा गर्दै उनी विजेता जस्तै देखिएको बताएका थिए। उनको प्रस्तुतिलाई पुनः उठेर सम्मान गर्दै निर्णायक आलोक श्रीले उनलाई बधाई र शुभकामना दिएका थिए। विशेष अतिथि सम्बुजित बास्कोटाले सन्देशको प्रस्तुतिलाई पावरफुल प्रस्तुति भनेर प्रशंसा गरेका थिए। उनले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी प्रदेश नम्बर 1 धरान सुनसरी निवासी हुन्। समाजसेवी बुबा र पसल सञ्चालन गर्ने आमाले उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिने गरेका छन्। पारिवारिक अवस्थाका कारण सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा लाग्न नसके तापनि उनी आफूले काम गर्ने रेस्टुरेन्टबाटै सङ्गीतमा खारिँदै गएका थिए। उनी सोही रेस्टुरेन्टमा गीत गाउँदै अघि बढेका हुन्। यसरी काम गर्ने ठाउँबाट आएको तलब जम्मा गर्दै ऋण लिएर होटल व्यवसायमै लागेका सन्देशले महामारीकै कारण होटल समेत बन्द गर्नु परेको थियो। सानैदेखि गीत गाउन रुचि राख्ने गरेका सन्देश नेपाल स्टारमा चम्किलो स्टार बनेका छन्।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ।
आदरणीय दर्शकबिन, तपाईलाई सन्देश बम्जन लामाको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।